काकालाई मागेर अब म कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई देखाउँछु है। मेरो साथमा चाहिँ आज 50 रुपियाँ छ, त्यो पनि काकुलाई मागेको होइन। काकुले मलाई 50 रुपियाँ दिनुभएको छ। अब आज शनिबार हो, छुट्टी हो, म डुल्नु गएको काकु। 50 रुपियाँले के आउँछ, कहाँ पुगिन्छ है त। म तपाईँहरूलाई देखाउँछु यो 50 रुपियाँले कहाँ जान्छु, के गर्छु भनेर। सफारी, अब मैले सफारी रोकिसकेको छु 50 रुपियाँ बोकेर म। ए, यतै आउँदो रहेछ है। मलाई माथिसम्म पुऱ्याइदिनुहोस् न। अब म जाउँ। समय यति बजिरहेको छ अनि म यति पैसा लिएर यताबाट कता जाँदैछु अहिले? यता लेफ्ट, ए राइट, राइट, लेफ्ट राइट पनि नआउँदो रहेछ हौ। यस्तो पाराले त डुबिन्छ त हौ। दिन महिने साल गुजरते, अब यता लेफ्ट, गुजरते जाएंगे। यो चाहिँ कसको लोकेसन हो भनेर भन्नुहुन्छ होला होइन तपाईँहरू। अनि यो कसको लोकेसन? फुलहरू, फाइनली आइसकेको छु म यहाँसम्म। अनि यो चाहिँ कसको लोकेसन भनेर। हेलो, यहाँ हेर त,
भिडियो बनाउँदै आउनु रहेछ।
भ्लग बनाएको आजको। फाइनली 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 मेरो त्यो 50 रुपियाँमा 20 रुपियाँ फिर्ता आउने खालको सफारी चढेर होइन आइपुगेको छु। अनि हामी तिनजना भेला भएर अब चाहिँ कहाँ जाँदैछौँ भनेर म तपाईँहरूलाई देखाउने छु भरै होइन। अनि उहाँ यो चस्मा लगाउने, सेतो सर्ट लगाउने मान्छे चाहिँ मेरो भ्लगमा न्यू कमर है। हामी त अब जल्दो बल्दो भइगएको नि, सबै हाम्रो भ्युवर्सले हामीलाई चिन्नुहुन्छ, उहाँलाई चाहिँ चिन्नुहुन्न क्या।
या
यिनी चाहिँ को हुन्?
मलाई चिन्नु न, मलाई पनि चिन्नु ल। म सुनिता चामलिङ राई राख्नु चाहिँ यसका बहिनी ए दिदी।
राखुमिछा पनि हुन् है यिनी। ए, यसका बहिनी, बहिनी मेरो चाहिँ फेरि दुवैजना बहिनी होला।
मेरो चाहिँ दिदी होला, नढाँटिदिनु त्यसरी।
Whatever.
मैले ढाँटेको थियो।
अलिकति इमेज बनाउँदै गरेको कस्तो बिगारिदिएको त
यसका बहिनी हो।
यसो पर्नेवालाहरू भए चाहिँ बहिनी भन्दा पनि हुन्थ्यो, घरकै दिदी परिन् कि।
हौ। अनि सबैजना अब यो के हाफ पेन्टवाला
या
कटुवाला
कटुवाला। अच्छा, कता हो बाटो?
सिधै जाऊँ।
सिधा यहाँ पनि बाटो छ, थाहा छैन मलाई।
सिधै न्यु पेगोडा।
न्युपेबाट निक्लिन्छ त। हुन्छ, अहिलेको लागि यति नै, भरे फेरि जोडेर देखाउने छु। टाटा बाई बाई। अब भने हामी यहाँ आइसकेका छौँ। यहाँबाट हामी कता जाने भनेर म तपाईँहरूलाई देखाउँछु। अनि यो चाहिँ हाम्रो पथरीको एकमात्र खाने पानीको ट्याङ्की हो है। अनि हामी चाहिँ यता हेरेको हेरै,
उल्टो भयो क्या तपाईँको क्यामेरा। बनेको बनेको हुन्छ नि के कसले
कपाल हावाले यस्तरी उडाउँदा त
हामीले पछाडिबाट चाहिँ गरेको।
अब होइन, तिमीहरूलाई पनि अटाउने मन त थियो कि, तर मै अट्दिनँ रहेछु क्यामेरामा। हाइवेमा हिँड्नु पनि डेन्जरस हुनु थाल्यो साथीहरू। अनि हामी चाहिँ डर लागेर अहिले अब यो यहाँ यस्तो मेरो यो चाहिँ एकदम पपुलर चप्पल है।
यहाँ पछि अट्छ है।
पानी पो पर्नु थाल्यो त।
ओ या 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 ओ या या।
नानाबाट देखिरहनु भएको छ हौ।
देखिँदैछ हौ, देखिँदैछ।
ब्याक क्यामेराबाट हो होइन, ब्याक क्यामेराबाट देखिन्छ। अनि सेल्फीबाट यत्रो उहाँकै टाउकोमा चाहिँ। हेलो साथी, हामी दुईजना साथीहरू छ भने त साथीहरू तर्फ पनि उसको पछि
पानीले मेरो चस्मा नै भिजिसक्यो।
भ्लग नबनाउने भनेको म मात्रै हो आज।
चस्मा चाहिँ होइन, चस्मा चाहिँ होइन, मोबाइल चाहिँ भित्रै नाना लुकम। यता 2 महिनाको झन्नै पत्ता गएको छ त।
झन्डै 1.5 महिनाको स्यालेरी गएको छ म यो मोबाइल किन्नुलाई।
ए अँ, त्यो मोबाइललाई चाहिँ 1 महिनाको पनि परेन होला कि, तर त्यो खानुले अगाडि एडभान्समै खाइराखेर
यो मोबाइल किन्नु गएको,
अरूले चाहिँ मोबाइल किनेर उप्रेकोले खान्छ, हामीले चाहिँ उप्रेकोले मोबाइल किनेको हो के।
गएको कि मोबाइलै भनेको जस्तो पाइनँ। अनि जाउँ भनेर अनि हामी सुरुमा पार्टी खानु गयौँ होइन।
खाएको पनि के के पिज्जा, बर्गर, फ्रेन्च फ्राई।
अनि पुग्छ त भन्दै भन्यो उसले। मैले भने केही छैन, खाएको खाने अनि त्यहाँदेखि उब्रेको पैसाले चाहिँ मोबाइल किन्ने भनेर नि लास्टमा यो मोबाइल किनेको है मैले चाहिँ।
तिनजना गहिरो निचाल भएर हिँडेको त्यो केटीहरूले।
1.5 महिनाको तलब बोकेर हिँडेको थिएँ।
डेढ महिनाले त आउनुपर्ने राम्रै।
जस पुग्यो
त्यहाँ खायौँ नि त।
खानु झन्
अनि पहिले चाहिँ फोन लिने हो नि त। अनि
सुरुमा चाहिँ गएको थियौँ तर त्यहाँ थिएन क्या सोचेको जस्तो,
हामी फेरि यस्तो खालको अक्कडे मान्छे होइन, भनेको जस्तो भएन भने चाहिँ सक्यो।
अनि खाइहाल्यौँ। अन्त लास्टमा यो किनेर आउनुभएको, यो पनि धेरै खान्छ।
कस्तो गर्मी फिल भयो यार आज नि, घाम छैन तैपनि कस्तो हपक्क परेको गर्मी हौ। हामी पहिले यहाँनिर दाउरा काट्नु आउँथ्यौँ यो जङ्गलमा, अहिले त यस्तो छ। देखिहाल्नुभयो हामी कहाँ आएको भनेर। आज हामी गर्मी छेल्नको लागि यस हरियाली पार्कमा बनेको स्विमिङ पुलमा आइपुगेका छौँ। अनि यो यहाँनिर चाहिँ फेरि हामी फर्स्ट आएर स्विमिङ गरौँ भनेको त अघि आइसक्नु भएछ अरू पनि। यो चाहिँ हाम्रो स्थानीय नगरमा रहेको पौडी पोखरी हो, जहाँनिर चाहिँ स्थानीय पर्यटक भित्राउनको लागि बनाइएको। साथसाथै ट्याक। फाइनली मेरो हातमा चाबी र बिल आइसकेको छ। अनि अब यो लिएर चाहिँ हामी यहाँ
छिटो न, के हो?
ओके छ त।
ठिक छ नि?
ठिक छ, लु पौडी खेल्नु।
ल
यत्तिकै भाइब चाहिँ मिल्नुपर्छ
लु, राम्रो राम्रो लुगा।
समस्या त के छ भन्दा न लुगा मिल्दैन भन्ने हो क्या। छौँ होइन, यसमा हो खेल्ने भनेको हो।
मलाई चाहिँ सेफ्टी चाहिँदैन अरे क्या, भरे चाहिँ म नै सेफ्टीमा पनि
तल गएर एक राउन्ड लाउनु न त लु, तल घुम्नु न त।
भरे फेरि मोबाइल अलिक पुऱ्याएर आउने, चाबी लगाएर आउने।
तपाईँ जानु नि, लाउनु ल। घडीसँग घडी खोले गर्नु,
अहिले त्यो चाबी पुऱ्याउँदा अब चाबी राख्ने स्थान हेर न।
घडी पनि भयो त्यहाँ। जानु जानु। ओ गयो गयो, उठ्नु, सास जान सक्छ। ओ ल आउँदैन त हामीलाई त। उयो
भरे अघिको जस्तो पहिले त्यस्तो सोचेर गएको त डुबिँदैन।
ए अहिले गहिरो बनाएको हो? ए यहाँ बनाइदियो रहेछ नि बच्चाको लागि, तल बनाइदियो रहेछ क्या।
पहिलेको हेरी गहिरो रहेछ, पानी अलिक भर्नु रहेछ क्या।